30 वर्षदेखि हामीले के के भोग्यौँ, के के। म 46 सालको जनआन्दोलनमा नि यहीँ थिएँ है, त्यो बेला चाहिँ अरू गाउँमा जब गर्थेँ। त्यसपछि 62 63 पनि यहीँ हो, त्यसपछि कोभिड कालमा पनि यहीँ हो, अब अहिले पनि हामी यहीँ छौँ। अब यस्ता यस्ता अवस्थाहरू त धेरै भोग्दै आइरह्यौँ, कहिले अप्ठ्यारा कहिले सप्ठ्याराहरू, तर निरन्तर रूपमा अगाडि बढिरहेछौँ। कति फरक कति नि। एक त के छ भने कोभिडभन्दा पहिलाको जस्तो अवस्थामा आउनै सकेको थिएन व्यापार, बल्ल बल्ल टेक्न लागेको थियो। अब अहिले यस्तो भयो, अब अहिले यस्तो भयो भनेर अब यो गर्न नहुने थियो भन्ने पनि होइन। अब यो जेनजी आन्दोलन अब ठिकै पनि हो, यहाँको भ्रष्टाचार मुक्त देश बनाउनलाई साह्रै भ्रष्टाचारमा चुर्लुम्मै डुबेको थियो, जनता आक्रान्त भएका थिए, यसको लागि अब यो गरे चाहिँ ठिकै हो जस्तो लाग्छ। घाटा त छ, घाटा भए पनि यसले चाहिँ लामो समयसम्म यसले चाहिँ सुधार हुन्छ भने यो 2 दिन 3 दिनको घाटाले अथवा 1 महिना 2 महिनै जाला, यो सिजनै जान पनि सक्छ। अब यो हुन त पर्सनल रूपमा हेर्दाखेरि त हामीलाई घाटै हो, निरन्तर रूपमा अगाडि बढ्थ्यो व्यापार, त्यो त कति ब्याक भयो कति, तर अब देशको लागि यो चाहिने नै थियो अहिले भएको आन्दोलन। अब हाम्रो पर्यटन व्यवसाय हो, पर्यटनसँग मात्रै सम्बन्धित कुरा गर्दाखेरि यहाँ चाहिँ अब धेरै पछि चाहिँ नजाला, त्यस्तो दसौँ बिसौँ वर्ष समग्र देशको आर्थिक अवस्थालाई हेर्दा चाहिँ यो दसौँ वर्ष पछाडि धकेलिएको चाहिँ हो होइन। अब पर्यटन व्यवसायलाई चाहिँ अब केही महिनापछि अथवा अर्को सिजनबाट, यो सिजनबाट नभए नि हाम्रो चाहिँ ठिक अवस्थामा आयो भनेर हामी चाहिँ देश विदेशमा चाहिँ हाम्रो संयन्त्रहरू हामीले फैलाउन सक्यौँ भने र पर्यटनसँग सम्बन्धित कुराहरू अरू विकास हामीले गर्न सक्यौँ भने यो चाँडै उठ्ला जस्तो मलाई लाग्छ। किनभने यहाँका सम्पदाहरू भाँचिएका छैनन्, यहाँका चाहिँ ट्रेकिङ रुटहरू चाहिँ बिग्रेका छैनन्, यहाँका खोला नाला, यहाँका पहाडहरू जो दृश्यहरू, प्राकृतिक सिनहरू जस्ताको तस्तै छन्। त्यसले गर्दाखेरिमा केही समयपछि अब यो आउला आशा गरौँ। यो पिरियडमा त अलिअलि भर्खर भर्खर सुरु भयो हो, सेप्टेम्बरको फर्स्ट हो, यो पर्यटकको चाहिँ प्रमुख सिजन सुरु हुन लागेको हो, केही केही आइसकेका थिए। अब 2 दिन कति हवाईजहाजहरू बन्द पनि भयो क्या अरे होइन त। अब फर्किने क्रम र आउने क्रम हिजोबाट खुलेपछि अलिअलि एराइभल पनि आयो भन्ने कुरा सुन्नमा आएछ। तर अब यो त्यति छिटो अर्का देशमा रिस्क लिएर यस्तो होटलहरू आगलागी भएर अवस्था छ, यही सिजनमा चाहिँ भरभरी हो केही होला जस्तो लाग्दैन। अब केही बिस्तारै होला होइन। अब जेनजी आन्दोलनको क्रममा पनि यो धेरै आगलागीहरू भयो, यो नभइदिए भए हुन्थ्यो होइन। अब हामीले त अब सामान्य मान्छेहरू यस्तै त हो नि भन्ने। घाटा त अब व्यक्तिगत रूपमा त छ नि, अब कति छ कति नि होइन। अब यो हामीले चाहिँ खर्चहरू घटाउन सक्दैनौँ, हाउस रेन्टहरू।